के यही आतंकले देश समृद्ध हुन्छ? एउटा प्रश्न छ। दोस्रो प्रश्न के छ भने के नेपालमा मानवीयता भन्ने छैन? के मानवीयता अलिकति मात्रै भयो भने पनि यो तहको आतंक हुने र यसलाई सुरक्षा निकायले मूक दर्शक भएर हेर्ने के हामी नेपालीहरूको मानवीयता छैन? यो गम्भीर प्रश्न अहिले मेरो मनमा खेलिरहेको छ। त्यसैले यस्तो बेला मलाई भन्न मन लाग्छ, हामी हाम्रो देशको निम्ति जिम्मेवार छौँ कि छैनौँ? यदि हामी जिम्मेवार छौँ भने यो इकोनोमीलाई विकास कसरी गर्ने हो? सरकारले राहतको प्याकेज के दिनुपर्ने हो? के सोच्नुपर्छ कि पर्दैन? अहिले यति बेला यो अहिले जगदेखि नै मेरो समूल रूपमा खरानीमा परिणत भएको छ होटल सरोवर। त्यसो भए के यहाँका गेस्टहरू जुन चाहिँ अघि तपाईँले भन्नुभयो 60वटा रुम त गेस्टहरू बसेका थिए, हामीले जसो तसो गरी उहाँहरूलाई रेस्क्यु गर्यौँ, जबकि यी आतताईहरूले गेस्टहरू कोठैभित्र भएको बेलामा बाहिर आगो लगाएका थिए, हरेक तलामा आगो लगाएका थिए। के यसको कहीँ कसैले सोच्नु पर्दैन? राज्य सत्ता भनेको के जे पनि गर्न पाइन्छ भन्ने हो? के यहाँको सुरक्षा निकायको भूमिका केही पनि हुँदैन? उनीहरूभित्र न्यूनतम मानवीयता हुँदैन? यो गम्भीर प्रश्न अहिले उभिएको छ। त्यसैले हामी सबैले सोच्नुपर्छ। हामी त उठ्छौँ, उठ्ने हो, हिम्मत गर्ने हो, खरानीबाट फेरि उठ्ने हो, तर देश बन्छ यसरी? सबैले सोच्नुपर्ने दिन आएको छ।